पुरै विश्व सावधान हुनुपर्छ, कोरोना भाइरसबारे WHO को चेतावनी। विश्व स्वास्थ्य संगठनले चीनबाट फैलिएको नयाँ कोरोना भाइरसबारे पुरै विश्व सावधान हुनुपर्ने बताएको छ। उसले यसको फैलावट रोक्न सम्पूर्ण विश्वले मिलेर कदम चाल्नुपर्नेमा जोड दिएको छ। दुष्ट भाइरस विरुद्धको लडाईँ जित्ने सी जिनपिङको विश्वास। चीनबाट फर्केका एक नेपालीमा कोरोना भाइरस, के मास्कले भाइरस छेक्न सक्छ? विश्व स्वास्थ्य संगठन WHO को स्वास्थ्य आपतकाल कार्यक्रमका प्रमुखले चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमणबारे सम्पूर्ण विश्व सावधान हुनुपर्ने बताएका छन्। डाक्टर माइक रियानले घातक भाइरससँग जुझ्न चीनले चालेका कदमहरूको प्रशंसा गरे। चुनौती निकै ठूलो छ, तर यसको सम्बोधनका लागि देखाइएका प्रतिक्रिया पनि व्यापक छन्। बिहिबार WHO ले यो भाइरसले विश्वव्यापी आपतकालीन अवस्था निम्त्याएको हो कि होइन भनी फैसला गर्न बैठक डाकेको छ। गत साताको बैठकमा उसले त्यस्तो घोषणा गरेको थिएन। जिनिभामा बोल्दै WHO का महानिर्देशक टेड्रोस एडहानोम गहब्रयससले भने, संक्रमणका लगातार बढ्दा घटना अनि चीन बाहिर पनि मानिसबाट मानिसमा सरेका प्रमाण निश्चय निकै चिन्ताजनक छन्। हालसम्म चीन बाहिर संक्रमितहरूको संख्या थोरै नै छ, तर त्यो बढ्ने सम्भावना छ। हाल संक्रमितहरूको संख्या 7000 छ। 170 जनाको ज्यान गएको छ। संक्रमित प्रत्येक 5 जना मध्ये एकजनामा निमोनिया जस्ता गम्भीर समस्या देखिएका छन्। चीन बाहिरबाट 16 देशमा यसको संक्रमण पाइएको छ। यो कोरोना भाइरस संक्रमणको कुनै स्पष्ट उपचार वा खोप छैन, तर कैयौँ मानिसहरू उपचारपछि निको भएका छन्। WHO का डाक्टर रियानले चीन जान विज्ञहरूको एक अन्तर्राष्ट्रिय टोली जम्मा पारिँदै गरेको र सो टोलीले उक्त रोग कसरी सर्छ भन्ने बारे थप जानकारी बटुल्ने बताए। हामी यो संक्रमणको एक महत्त्वपूर्ण चरणमा छौँ। यसको फैलावट अझै पनि रोक्न सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ, उनले भने। यसबीच अस्ट्रेलियामा वैज्ञानिकहरूले प्रयोगशालामा उक्त कोरोना भाइरसको विकास गरेका छन्, जसले यसको सुरुवाती रोग जाँच प्रक्रिया निर्माणमा सघाउ पुग्न सक्छ। यसै साता संगठनका महानिर्देशक टेड्रोस एडहानोमले चीन भ्रमण गरेका थिए। उनले त्यहाँ संक्रमित अधिकांश मानिसमा सामान्य लक्षण मात्र देखा परेको, तर 20% भने त्यसले निमोनिया तथा श्वास प्रश्वासको गम्भीर समस्या उब्जाएको देखिएको बताएका छन्। उनले चीनलाई विश्वको समर्थन र ऐक्यबद्धता आवश्यक रहेको बताए। विगतका संक्रमणबाट पाठ सिकेर विश्वले काम गर्नुपर्ने उनको भनाइ छ।